जहाँसम्म समसामयिक राजनीति, नेपाली काङ्ग्रेसको अधिवेशन, नेपालको राजनीति, हाम्रा चुनावहरूको कुरा छ, कुनै पनि कोही पनि दुविधामा नरहनुहोस् कि नेपाली काङ्ग्रेस संवैधानिक सङ्कटमा छ, वैधानिक सङ्कटमा छ। पहिलो काम कुनै पनि कष्टमा पहिलो काम हाम्रो महाधिवेशन सम्पन्न गर्नु हो। पहिलो काम हाम्रो पार्टीलाई वैधानिक सङ्कटबाट बचाउनु हो। पहिलो काम हाम्रो पार्टीलाई वैधानिकता दिलाउनु हो। यो वैधानिकता प्राप्त नगरेको पार्टीले भोलि टिकट बाँड्यो भनेदेखि त्यसलाई मान्ने हुँदैन। यो कुरामा कोही पनि दुविधामा नरहनु होला। त्यसो भएको हुनाले अरू कुनै काम हुन सक्दैन। पहिलो अधिवेशन, पहिलो र पहिलो नै अधिवेशन हो र पार्टीको अधिवेशन अब जसरी पनि हामीले चाहिँ मङ्सिरमा सम्पन्न गर्नु नै छ, गर्छौँ हामी। र केही चाहिँ वडाको चाहिँ खिचातानी छ। यो वास्तवमा भएको कुरा के हो भन्दाखेरि सत्ता नछोड्ने प्रवृत्ति, एकपटक सत्तामा पुगेपछि होइन त्यो सत्ता मेरै लागि जिन्दगी दर पुस्ताकै लागि हो भने जस्तो गरेर यो चाहिँ नि त्यसलाई समातेर अठ्यारै राख्नुपर्ने ट्रम्प मनोवृत्तिले गर्दाखेरिमा पार्टीभित्र समस्या उत्पन्न भएका छन्। ती समस्याहरूसँग हामी लडिरहेका छौँ र हामी पार्टीलाई चाहिँ नि गन्तव्यतिर पुर्याउनलाई हामी कटिबद्ध छौँ। किनभने आज नेपाली काङ्ग्रेस अहिले पनि लोकतन्त्रको लडाइँ लडिरहेको छ। अहिलेको पनि आजको पनि एजेन्डा लोकतन्त्र हो। आजको एजेन्डा पनि लोकतन्त्र नै हो। किनभने लोकतन्त्रमाथि बारम्बार आक्रमण भइरहेको छ। लोकतन्त्रमाथि झम्टने काम र लोकतन्त्रलाई डिरेल गर्ने प्रयत्नहरू यो वा त्यो कोणबाट यो चाहिँ भइरहेका छन्। त्यसो भएको हुनाले हामी भित्रैबाट पनि यो लोकतन्त्रलाई जोखिममा राखेर आफ्नो स्वार्थ पुरा गर्ने प्रवृत्तिहरू कम छैन। आफ्नो स्वार्थको लागि लोकतन्त्रलाई जोखिममा राख्ने, पार्टीलाई जोखिममा राख्ने र राष्ट्रलाई जोखिममा राख्ने प्रवृत्ति, यो प्रवृत्तिसँग मेरो लडाइँ छ, हाम्रो लडाइँ छ। आफ्नो स्वार्थको लागि चाहिँ नि पार्टीलाई जोखिममा राख्ने होइन, लोकतन्त्रलाई जोखिममा राख्ने होइन, राष्ट्रलाई जोखिममा राख्ने होइन। राष्ट्रको लागि, लोकतन्त्रको लागि र पार्टीको लागि आफूलाई जोखिममा राख्ने मान्छे नेतृत्व आज काङ्ग्रेसलाई, देशलाई चाहिएको छ, देशलाई चाहिएको छ। आफूलाई जोखिममा राखेर लोकतन्त्रको लागि लड्ने मान्छे आज यो देशलाई चाहिएको छ। मैले तपाईँहरूलाई साथीहरूलाई आज म भन्छु कि प्रथम राष्ट्रपतिको निर्वाचनको बेलामा गिरिजाउले चाहिँ भन्नुभयो, जब उहाँलाई चाहिँ यहाँ चाहिँ विभिन्न तानाबानाहरूबाट उहाँलाई हुन नदिने कुराको चाहिँ टुङ्गो पुगिसकेपछि उहाँले बुझिसक्नुभयो, अब मलाई हुन दिएन। अनि उहाँले मलाई चाहिँ नि रामचन्द्रजी अब तपाईँ राष्ट्रपति हुनुहोस् भन्नुभयो। पहिलो नाम मेरो लिनुभयो, दोस्रो नाम रामशरणको लिनुभयो, तेस्रो नाम रामबहादुर र शेरबहादुरको चारजनाको नाम लिनुभयो। र मैले सुरुमै भनिदिएँ, गिरिजा दाजु मलाई कहाँ कहाँ लाग्छ डेमोक्रेसी अझै सुनिश्चित भइसकेका छैन, डेमोक्रेसीको लागि लड्न पर्ने अवस्था अझै पनि बाँकी छ। त्यसो भएको हुनाले डेमोक्रेसीको लागि लड्न पर्ने अवस्था बाँकी रहेको हुनाले म राष्ट्रपतिको सुविधाको आसनमा जान चाहन्न। म मैदान, लोकतन्त्रको लडाइँ म मैदानबाटै लड्न चाहन्छु। त्यस कारण मलाई मैदानमै रहन दिनुहोस्। मैले त्यो बेलामा भनेको कुरा आज कति वर्ष अगाडि हेर्नुहोस् त, आज आएर साकार भयो नि। आज आएर मैले लोकतन्त्रको लागि लडाइँ लड्नु पर्यो नि। मैले यो बुल्लीपुल घटनादेखि मैले चाहिँ यो तानाशाहीतिर देशलाई, सर्वसत्तावादतिर देशलाई लान लागेको यो सत्तासँग मैले आफ्नै करङ भाँचिने गरेर लड्नु पर्यो नि त। त्यो दिन त मैले त्यो बेला देखाएर रहेछु नि त। लिडरसिप भने त भोलिको कुरा पनि देख्न सक्नु पर्यो नि। अहिले तत्कालै चाहिँ नि सहर सोहोर्ने मात्रै नेतृत्व हुन्छ होइन। त्यसो भएको हुनाले यो चाहिँ नि आज लडाइँ बाँकी छ, अहिले पनि लडाइँ बाँकी छ। केपी ओलीले यो लोकतन्त्रलाई चाहिँ खाल्टोमा हाल्न खोजेका थिए, यो मुलुकको चाहिँ परिवर्तनलाई चाहिँ फेरि उल्ट्याउने षड्यन्त्रमा लागिसकेका थिए र उनले सर्वसत्तावाद र प्रतिगमनतिर लान खोजेका थिए। र अहिले हेर्नुहोस्, आज सदन किन रोकिएको छ? सदन किन रोकिएको छ भने एमाले पार्टी यो पुष्टि गर्न चाहन्छ कि यो सदनको काम छैन भनेर। उनले दुईचोटि भङ्ग गरेको, सदन विघटन गरेको कुरालाई ऊ चाहिँ नि जस्टिफाई गर्नको लागि चाहिँ नि सदनलाई चल्न नदिएर सदनको काम छैन भन्ने सिद्ध गर्न चाहन्छ। प्रतिनिधि सभाको संसदको काम छैन भनेर जुन पार्टीले, जुन प्रमुख प्रतिपक्षीले सारा शक्ति लगाउँछ भने त्यो प्रमुख प्रतिपक्षीको लोकतन्त्रप्रतिको निष्ठा के हो? यो परिवर्तनप्रतिको निष्ठा के हो?
यो राष्ट्रको जनताको अधिकारप्रतिको निष्ठा के हो, यो राष्ट्रप्रतिको उसको निष्ठा के हो? आज प्रश्न उठेको छ एमालेको निष्ठामा। म प्रश्न गर्न चाहन्छु, एमाले संसद किन असफल गराउन खोजिरहेको छ? किन संसदीय प्रणाली जनताले आज 70 वर्ष लडेर ल्याएको व्यवस्थालाई आज असफल गराउने कुरामा एमाले पार्टी केपी ओलीको नेतृत्वमा किन लागिरहेको छ? म अहिले प्रश्न यो गर्न चाहन्छु। त्यसपछि हामीले केपी ओलीको चाहिँ यो दुस्साहसबाट त्यो बचायौँ र चाहिँ हामीले चाहिँ परिवर्तन ल्यायौँ र हामीले चाहिँ केपीलाई हटाएर चाहिँ हाम्रो सभापतिलाई हामीले के अरे प्रधानमन्त्री बनायौँ। अब हाम्रो सभापतिजीले पनि तिनै प्रवृत्ति दोहोऱ्याउने हो कि चाहिँ अहिले नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने हो? हामीलाई चाहिँ अझै पनि डेमोक्रेसी सुनिश्चित भइसकेको महसुस गर्न अझ सकिएको छैन। त्यसकारण चाहिँ लोकतन्त्र सुनिश्चित गर्नको लागि यो त चाहिँ यो तावाबाट उम्केको माछा भुङ्ग्रोमा परे जस्तो हुने हो कि भन्ने चाहिँ अझै पनि किन आज मेरो मनमा प्रश्न छ साथीहरू। त्यसो भएको हुनाले अब अझै पनि प्रजातन्त्र लोकतन्त्र सुनिश्चित गर्नको लागि अझै लडाइँ बाँकी छ, अझै सङ्घर्ष बाँकी छ। त्यसकारण त्यो सङ्घर्षको अभियानको एउटा चाहिँ ऊ चाहिँ हाम्रो महाधिवेशन हो। हाम्रो महाधिवेशनले यो सङ्घर्षलाई एउटा चाहिँ रूप दिन्छ, लोकतन्त्र रक्षा गर्ने एउटा चाहिँ अवसर यो चाहिँ अधिवेशनले दिन्छ। यदि यो अधिवेशनले काङ्ग्रेसलाई निखार गरेर, काङ्ग्रेसलाई सुधार गरेर, काङ्ग्रेसलाई लोकतन्त्रको बाटोमा फर्काएर, काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र एउटा चाहिँ साकार गराएर काङ्ग्रेसको चाहिँ एउटा संस्थागत लोकतन्त्र, संस्थागत विकास, पार्टी विधि र पद्धतिबाट चल्ने, लोकतान्त्रिक प्रक्रियाबाट चल्ने पार्टी बनाएर र जनताले भरोसा गर्ने पत्याउने पार्टी, जनताले छि नभन्ने यस्तो पार्टी बनाउने चाहिँ अहिलेको यो महाधिवेशनले हो। जनताले चाहिँ आज अहिले पनि म तपाईँहरू काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, एमालेसितको लडाइँ अझै पनि कमजोर छैन, के सामान्य छैन। एमाले पार्टी छिन्नै छ, फुटेको छैन, यो कुरा मान्नुहोला। एमाले पार्टीसँग हाम्रो चाहिँ प्रतिस्पर्धा सशक्त प्रतिस्पर्धा छ। त्यसको लागि काङ्ग्रेस कस्तो हुनुपर्ने हो, त्यसको लागि काङ्ग्रेस कति सक्षम हुनुपर्ने हो, यस्तै खिजिमिजीको काङ्ग्रेसले लड्न सक्छ? साथीहरूलाई म भन्न चाहन्छु, म यहाँ मेरा मित्रहरूलाई उहाँ वरपरकालाई सबैलाई भन्न चाहन्छु, छातीमा हात राखेर सोच्नुहोस्, आज हाम्रो अगाडि कस्ता चुनौती छन्, आज काङ्ग्रेस कस्तो चुनौतीसित सामना गरेर यो मुलुकमा लोकतन्त्रको रक्षाको लागि, यो मुलुकको लोकतन्त्रको पहरेदार बनेर नेपाली जनताको भरोसाको केन्द्र कसरी नेपाली काङ्ग्रेस बन्न सक्छ भन्ने कुरा आज चाहिँ आज हामीले प्रमाणित गर्नुपर्ने छ। त्यसो भएको हुनाले यो महाधिवेशन चान्चुन कुरा होइन। यो महाधिवेशनको बारेमा if or but केही हुँदैन। यो महाधिवेशन पहिलो सम्पन्न हुनुपर्छ। महाधिवेशन सम्पन्न भएपछि मात्रै अरू कुरा हुन सक्छ। कुनै चुनाव हुन सक्दैन महाधिवेशन नगरिकन। कङ्ग्रेसको महाधिवेशन नभइकन यहाँ केही पनि हुन सक्दैन। यहाँ पहिलो काम नै काङ्ग्रेसको अधिवेशन हो, पहिलो काम नै काङ्ग्रेसमा शुद्धिकरण हो, पहिलो काम नै काङ्ग्रेसलाई चाहिँ एउटा निखार काङ्ग्रेस बनाएर एउटा निष्ठाको काङ्ग्रेस बनाउने काम हो। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसलाई आज हामी चाहिँ यसभित्र हामी यो चाहिँ पुस्तान्तरण होइन, पुस्तान्तरण भन्दा पनि रूपान्तरणको खाँचो छ। नेपाली काङ्ग्रेसमा रूपान्तरणको खाँचो छ। नेपाली काङ्ग्रेसभित्र रहेका विकृति विसङ्गति सारा वितण्डाहरू अन्त हुनुपर्छ र एउटा शुद्ध लोकतान्त्रिक पार्टी, जनताले औँलो ठडाउन नसक्ने पार्टी, जनताले चाहिँ छि भन्न नसक्ने नेतृत्व आज यो काङ्ग्रेसलाई चाहिएको छ। त्यसो भएको हुनाले लोकतन्त्रको लागि आज नेपाली काङ्ग्रेसको रूपान्तरण चाहिँ पहिलो आवश्यकता हो। त्यसको लागि हामी चाहिँ यो महाधिवेशनको लडाइँ लड्दैछौँ।
चुनाव छिटो भयो भने मलाई लाग्छ महाधिवेशन चाहिँ झन् धक्लिएर जान्छ, होइन चुनाव पछि हुने हो भने त हाम्रो महाधिवेशन मङ्सिरसम्ममा भइसकेका हुनुपर्ने हो। अहिले 13वटा जिल्लाको अधिवेशन सुरु नै भएको छैन। क्रियाशील सदस्यको लाई लिएर केही समस्याहरू उत्पन्न भएको छन्, जसलाई हेर्नको लागि 3जना मान्छेलाई हामीले डेप्युट गरेका छौँ। रमेश लेखकज्यू, मिनेन्द्र रिजालज्यू र सिटौलाज्यू। उहाँले हेर्दै हुनुहुन्छ कि कसरी क्रियाशील चाहिँ नि हामीले 4 लाख समथिङ क्रियाशील थियो, अहिले झन्डै झन्डै 9 लाख 10 लाख क्रियाशील हामी पार्दैछौँ। एउटा प्रश्न चिन्ह छ कि यो मास बेस्ड पार्टी हो कि केडर बेस्ड पार्टी हो। म स्पष्ट रूपले भन्न चाहन्छु यो मास बेस्ड पार्टी नै हो, तर हाम्रो सङ्ख्या हामीले बढाउनु पर्ने आवश्यकता देखिन्छ, तसर्थ हामीले चाहिँ नि यसको वृद्धि गरेको।
सरकारको बारेमा यति मात्रै भन्न चाहन्छु कि सरकार 3 महिनासम्म उसले पूर्णता पाएको छैन, तर हालसालै मन्त्रीहरूको पनि गठन भयो र सुचारू रूपले सञ्चालन भइरहेको छ सरकार। र मेरो दृष्टिकोणले सरकारले अहिले अब गति लिएको छ, तसर्थ यसले फुल टर्म आफ्नो म्यान्डेट समाप्त पार्नुपर्छ र आउँदो वर्ष अब कहिले चुनाव हुन्छ र त्योभन्दा पहिले हाम्रो अधिवेशन हामीले सम्पन्न गर्नुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद।